2072 वैशाखबाट विस्तार गर्न थालिएको मुग्लिन - नारायणगढ सडकमा पहिरो नखसेको दिनै हुँदैन। सुरुमै पर्याप्त भौगर्भिक तथा प्राविधिक अध्ययन नगरी काम सकाउनमै हतार गर्दा यो समस्या दोहोरिएको विज्ञले बताएका छन्।
मुग्लिन - नारायणगढ खण्डको 33 किलोमिटर क्षेत्रमा सडकको चौडाइ 8 देखि 11 मिटरसम्म विस्तार गर्न 2072 वैशाखबाट काम थालिएको थियो। तर भौगर्भिक अध्ययन 2068 सालको थियो, जबकि भूकम्पपछि यो सडक खण्डको 31 स्थानलाई पहिरो जोखिमयुक्त भनी पहिचान गरिएको थियो। तर भूकम्पले चिरा परेका पहाडमा जथाभावी डोजर चलाउनु अघि कुनै अध्ययन गरिएन। विश्व बैंकको करिब 3 अर्ब रुपैयाँ ऋण सहयोगमा आयोजना सकिसकेको छ। तर पछिल्लो 3 महिनामा 14 करोड रुपियाँ पहिरो नियन्त्रणका नाममा सरकारले खर्च गर्नु परेको छ। सडक स्तरोन्नति थालिए यता पहिरोसँगै भएका 129 दुर्घटनामा 100 जनाको ज्यान गइसकेको छ भने 14 जना बेपत्ता छन्, 310 जना घाइते भए। काम थाल्ने बेलामै गल्ती गरेको आयोजनासँग ठूलो रकम खर्चिँदा पनि पहिरो खस्न किन रोकिएन, स्पष्ट जवाब छैन।
यो हिल रोडमा त्यही पनि फ्रेस कट गरिएको ठाउँमा अहिले तुरुन्तै यो पहिलो 1-2 वर्षसम्म त केही जोखिम त पक्कै रहन्छ। साना साना रकका टुक्राहरू चाहिँ झरेर आउन सक्ने डर छ, त्यसलाई अहिले हामीले पर्खेर हेरिरहेका छौँ।
विज्ञका अनुसार स्तरोन्नतिको काम थाल्नु अघि नै राम्रोसँग भौगर्भिक र प्राविधिक अध्ययन गरेको भए जोखिम पत्ता लगाई रोकथाम गर्न सकिन्थ्यो। विदेशी परामर्शदाता मार्फत सम्भाव्यता अध्ययन गराइए पनि भिरालो ठाउँ खन्दा पहिरो जान्छ भन्ने सामान्य हेक्का समेत नराखेर काम गरेको देखिन्छ।
निर्माण सुरु हुनुभन्दा पहिले इन्जिनियरिङ डिजाइनमा नै ती पूर्व तयारीका कुराहरू समेटिनु पर्ने हुन्छ। ती आवश्यक मात्रामा त्यहाँ समेटिएको छैन। मापदण्डका त्रुटि छ कि निर्माण व्यवस्थापन हाम्रो चाहिँ निर्माण व्यवसायीहरूको काम कारबाहीमा त्रुटि छ कि भन्ने कुराको मिहिन समीक्षा गरेर अबदेखि यस्तो नदोहोरिने किसिमको सुनिश्चितता सरकारले गर्नुपर्ने हुन्छ।
विस्तृत अध्ययन र पूर्व तयारी बिनै हचुवाका भरमा काम थाल्ने र दिगोपनबारे व्यवस्था गर्ने प्रवृत्ति हाम्रो सरकारी संयन्त्रको चरित्र जस्तै बनेको छ। मुलुककै प्रमुख राजमार्ग सुधारमा पनि त्यही गल्ती भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ चितवन सहकर्मी प्रवीण दत्त र युवराज आचार्य, काठमाडौँ।